राधे राधे सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2082 साल भदौ महिनाको 2 गते सोमबारको दैनिक राशिफल। मेष राशि, आजको दिन शुभ रहन सक्छ। तपाईले यो समय सकारात्मक यात्रा पाउन सक्नुहुनेछ। शरीरमा उत्साह र उमङ्ग प्राप्त हुनेछ। स्वास्थ्य सबल रहनेछ। काममा पनि फाइदाको योग छ। मेहनतले सम्मानित स्थान दिलाउनेछ। नचिताएको ठाउँबाट धन आर्जन हुनाले मन हर्षित होला। आश्वासन दिएर झुक्काउनेहरूले सताउन सक्छन्। बन्न निश्चय भएको काम अचानक बिग्रन सक्छ। वास्तवमा तपाईले आत्मविश्वासको वृद्धिको अनुभव गर्न सक्नुहुनेछ। यो तपाईको खर्च गर्ने बानीको निरीक्षण गर्ने र भविष्यमा तिनीहरूलाई कसरी सुधार गर्न सकिन्छ भनेर मूल्याङ्कन गर्ने उत्तम समय हो। तपाईको समृद्धिको खोजमा विशेष जोड रहनेछ। रङ्गीन चस्मा मार्फत आफ्नो लक्ष्यहरू हेर्नुको सट्टा तिनीहरूलाई परिप्रेक्ष्यमा राख्नुहोला। आजको शुभ अङ्क 3, राशि स्वामी मङ्गल, शुभ रङ रातो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम सोम सोमाय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, तपाईलाई आफ्नो आत्म जागरुकता गहिरो बनाउने अवसर मिल्नेछ। सामाजिक क्षेत्रमा नेतृत्व हातलागी हुनेछ। कामले धेरैको मन लोभ्याउन सकिनेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। अरूलाई प्रभावित पारेर फाइदा उठाउने समय छ। भूमि र पैतृक सम्पत्तिको उपयोगबाट प्रशस्त लाभ होला। स्वास्थ्य कमजोर रहनाले जोस जागरमा कमी आउनेछ। पठन पाठनमा समय दिन नसकिएला। केही आन्तरिक विरोधाभासहरू सामान्य आउनेछन्, जसलाई साहसपूर्वक सामना गर्नुपर्नेछ। आजको लागि शुभ अङ्क 4, राशि स्वामी शुक्र, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान विष्णु। ओम विष्णवे नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, अरूप्रतिको आफ्नो चार्ज गरिएको भावना र साहसी दृष्टिकोणको साथमा नजानुहोला। आर्थिक पक्ष सुदृढ बन्नेछ। न्यायिक, कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। विभिन्न उपहार प्राप्त हुने समय छ। प्रतिस्पर्धीहरूलाई उछिन्दै आम्दानी बढाउन सकिनेछ। कामले अरूलाई प्रभावित पारेर फाइदा लिन सकिनेछ। कीर्तिमानी काम सम्पादन होला। केही ठूलो आन्तरिक काम गर्न तयार रहनुहोला। तपाईसँग अत्याधिक प्रतिस्पर्धी हुने प्रवृत्ति छ। तपाईको आफ्नै व्यक्तिगत विकासलाई तपाईले सिद्ध गर्नुपर्ने कुराको रूपमा हेरेर पनि अगाडि बढ्नुहोला। यसलाई सजिलै लिनुपर्ने हुन सक्छ। हतारमा निर्णय नगर्नुहोला। तपाईको आक्रामक व्यवहारले तपाईको विरुद्धमा काम गर्न सक्छ, त्यसैले शान्त रहनुहोला। आजको शुभ अङ्क 1, राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, हाँसखेल र मनोरञ्जनपूर्ण समय छ। पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगति होला। आज सहयोगीहरूले साथ दिनेछन्। काममा सोचे जस्तै सफलता मिल्नेछ। कृषि कर्म र व्यवसायिक काममा फाइदै होला। आश मारेको काम बन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। व्यावसायिक जीवनमा सबै कुरा राम्रो हुनेछ। आर्थिक स्थायित्व रहनेछ, तर स्वास्थ्यमा बढी ध्यान दिनुपर्ने देखिन्छ। आर्थिक सफलता मिल्नेछ। आम्दानीका धेरै स्रोतबाट आर्थिक लाभ हुनेछ। आफ्नो खर्च नियन्त्रण गर्नुहोला। निश्चित रूपमा पैसा बचत गर्नुपर्नेछ। आज तपाईले म्युचुअल फन्ड वा फिक्स डिपोजिटमा लगानी गर्ने निर्णय गर्न सक्नुहुनेछ। यद्यपि आज सेयर बजार नयाँ जोखिमपूर्ण व्यवसायमा लगानी नगर्नुहोला। आज तपाईसँग तपाईको ऋण तिर्न पर्याप्त पैसा हुनेछ। आजको शुभ अङ्क 3, राशि स्वामी चन्द्रमा, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् शनि। ओम सम शनिश्चराय नमः। यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, जीवनको हरेक क्षेत्रमा सफलता मिल्नेछ। तपाईको कामले सकारात्मक परिणाम दिलाउनेछ। आर्थिक स्थितिमा सुधार आउनेछ। दुर्गम स्थान र टाढाको यात्राको सम्भावना देखिन्छ, तर अनावश्यक यात्राबाट जोगिनु राम्रो हुनेछ। बोलीको प्रभाव बढ्नेछ भने अभिव्यक्ति कलालाई निखार्ने अवसर प्राप्त हुनेछ। आफन्तबाट टाढिनुपर्ने समय छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ उठाउन सकिनेछ। आम्दानीका धेरै स्रोतबाट आर्थिक लाभ हुनेछ। विद्यार्थीहरूले प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। मानसिक शान्ति मिल्नेछ। व्यापार व्यवसायमा विस्तार हुने सम्भावना छ। पैसा लेनदेनमा धेरै सावधान रहनुहोला। दाम्पत्य जीवनमा सुख मिल्नेछ। स्वास्थ्य पहिले भन्दा राम्रो हुनेछ। आजको लागि शुभ अङ्क 3, राशि स्वामी सूर्य, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् भगवान कृष्ण। ओम कृष्णाय नमः। यस मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, तपाईको करियरमा धेरै ठुला सकारात्मक परिवर्तन हुनेछन्। दोधारको अवस्था सिर्जना हुन सक्छ। पारिवारिक सहयोग प्राप्त हुनेछ। पुरानो रोगले पनि सताउन सक्छ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। पहिलेका कमी कमजोरीलाई पनि सुधार गर्ने मौका छ। आम्दानी बिगार्नेहरू सक्रिय रहन सक्छन्। श्रमको उचित मूल्य नमिल्न सक्छ। सोचेभन्दा कमै फाइदा मिल्नेछ। कडा परिश्रम र लगनशीलताका साथ गरेका कामको कार्यालयमा प्रशंसा हुनेछ। साथै पदोन्नति वा मूल्याङ्कनको सम्भावना पनि बढ्नेछ। तर विपक्षीहरू कार्यालयमा सक्रिय रहनेछन्, जसका कारण गडबडी बढ्न सक्छ। आत्मनियन्त्रण गर्नुहोला। सफलता प्राप्त गर्न निरन्तर प्रयास गरिरहनु पर्नेछ। यदि तपाईँ नयाँ सम्पत्ति किन्न चाहनुहुन्छ भने आजको दिन धेरै शुभ रहनेछ। आजको शुभ अङ्क 4, राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् नारायण। ओम नारायणाय नमः। यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाईँ त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईँको बिदा छ, छुट्टी छ, तपाईँको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईँलाई तपाईँले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईँको हात हेर्छौँ, तपाईँको निधारका रेखाहरू हेर्छौँ, तपाईँको चिना बनाउँछौँ अनि समग्रमा तपाईँको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईँले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाईँ र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईँको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईँका हात हेरेर पनि हामी तपाईँको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईँले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन। तुला राशि, जीवनमा नयाँ चुनौतीहरूको लागि तयार रहनुहोला। कल्पना र भावनामा केन्द्रित भइने समय आएको छ। बोलीको विपरीत अर्थ लाग्न सक्छ।
मुखलाई नियन्त्रणमा राख्नुहोला। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धन आर्जन हुनेछ। आजको लाभांश सुरक्षित वा सञ्चय नहुन सक्छ। सरसापटमा धन खर्च हुने समय आएको छ। पैसासँग सम्बन्धित निर्णयहरू धेरै सोचेर लिनुहोला। आज हतारमा लगानीको निर्णय नगर्नुहोला, यसले गर्दा आर्थिक क्षति हुन सक्छ। स्वास्थ्यमा बढी ध्यान दिनुहोला। आज सन्तानको स्वास्थ्यलाई लिएर मन चिन्तित रहनेछ। तपाईको जीवन साथीसँग वैचारिक मतभेद सम्भव छ। धैर्य राख्नुहोला र शान्त दिमागले निर्णय लिनुहोला। आजको शुभ अङ्क 5, राशि स्वामी शुक्र, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान पशुपतिनाथ। ओम पशुपतिनाथाय नमः। यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, सामाजिक मान प्रतिष्ठामा वृद्धि हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। नयाँ ज्ञान प्राप्त हुने योग छ। वित्तादि लाभ पनि प्राप्त होला। बौद्धिक अभिव्यक्तिले ठूलो अवसर दिलाउन सक्छ। आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने देखिन्छ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। धार्मिक अनुष्ठान र मङ्गलमय कृत्य सम्पादन हुन सक्छन्। काममा अपार सफलता मिल्नेछ। परिवारका सदस्यहरूसँग कतै घुम्न जान सकिनेछ। पारिवारिक जिम्मेवारी बढ्नेछ। कार्यालयमा उच्च अधिकारीबाट सहयोग मिल्नेछ। कार्यालयमा राजनीतिबाट टाढा रहनुहोला, यसले तपाईको कार्य सम्पादनलाई असर गर्न सक्छ। सामाजिक कार्यमा सहभागी हुने समय आएको छ। आजको शुभ अङ्क 1, राशिस्वामी मङ्गल, शुभ रङ रातो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् माता दक्षिणकाली। ओम दक्षिणकाली देव्यै नमः। यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। धनु राशि, समाजमा मान सम्मान बढ्नेछ। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। स्वादिष्ट भोजनको आनन्द पाइएला। पहिलेको सफलताले थप हौसला जगाउनेछ। व्यवसायमा प्रशस्तै लाभ हुनेछ। भाग्य उन्नतिको समय छ। धेरैको भलाइ हुने काम शुभारम्भ गर्न सकिनेछ। कार्यालयमा सहकर्मीहरूले तपाईको कामको प्रशंसा गर्नेछन्। जागिरमा पदोन्नति वा मूल्याङ्कनको सम्भावना बढ्नेछ। नकारात्मकताबाट टाढा रहनुहोला। आज तपाईको जीवनसाथीको सहयोगले जीवनमा धेरै ठूलो परिवर्तन आउनेछ। सम्बन्धमा माया र विश्वास बढ्नेछ। विद्यार्थीहरूले परीक्षामा राम्रो नतिजा ल्याउनुका साथै मानसिक तनावबाट मुक्ति मिल्नेछ। आजको शुभ अङ्क 7, राशिस्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् माता सुपा देउराली। ओम सुपा देउराली देव्यै नमः। यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मकर राशि, आजको दिन उतार चढावले भरिपूर्ण रहनेछ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। बौद्धिक जमातलाई आकर्षित गर्ने काम सम्पादन गर्न सकिनेछ। काममा आलस्य जाग्ने र खर्चको मात्रा बढ्ने देखिन्छ। व्यवसायमा लगानी बढाउनु पर्ने समय आएको छ। अवसर आए पनि मौकामा लाभ उठाउन नसकिएला। ठुलै प्रयत्न गर्दा सामान्य फाइदा हुनेछ। परिवारका सदस्यहरूको सल्लाहलाई बेवास्ता नगर्नुहोला। आफ्नो लक्ष्यहरूमा फोकस गर्नुपर्ने समय छ। विवाह नगरेका व्यक्तिहरूले आज विशेष व्यक्तिहरूसँग भेटघाट गर्न सक्छन्। पैसासँग सम्बन्धित निर्णयहरू धेरै सोचेर लिनुहोला। व्यापारमा कसैलाई आँखा चिम्लेर विश्वास नगर्नुहोला, घाटा हुन सक्छ। सावधानीपूर्वक सवारी साधन चलाउनुहोला। आजको शुभ अङ्क 8, राशिस्वामी शनि, शुभ रङ ध्वासे, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् भैरव। ओम भैरवाय नमः। यस मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, आजको दिन सामान्य रहनेछ। जटिल काम सम्पादन हुनाले पराक्रम र उत्साह बढ्नेछ। व्यापारमा विशेष फाइदा उठाउन सकिनेछ। अध्ययनमा प्रगति हुनेछ भने चिताएको काम समेत सम्पादन हुनेछ। पहिलेका कमी कमजोरीलाई सुधार्ने मौका पाउनुहुनेछ। आफ्नै कमजोरीले विवादमा परिने योग छ, सचेत रहनुहोला। प्रतिस्पर्धामा पनि केही कमजोर साबित भइएला। घर परिवारको सुझावले काममा आउने बाधा हट्नेछ। आफ्नो काममा फोकस गर्नुहोला। आज अप्रत्याशित आम्दानीका स्रोतबाट आर्थिक लाभ हुनेछ। पुराना साथीभाइसँग भेटघाट हुने सम्भावना छ। सावधानीपूर्वक सवारी साधन चलाउनुहोला। आफ्ना प्रियजनहरूको स्वास्थ्यमा ध्यान दिनुहोला। परिवारसँग गुणस्तरीय समय बिताउनु पर्नेछ। आजको शुभ अङ्क 7, राशि स्वामी शनि, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् पाथिबारा। ओम पाथिबारा देव्यै नमः। यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मीन राशि, व्यापार व्यवसायमा उन्नतिको नयाँ अवसर मिल्नेछ। ठुला बडाको आशीर्वादले रोकिएको काम बन्न सक्छ। विभिन्न उपहार प्राप्त हुने समय छ। सुन्दर पहिरनले व्यक्तित्व निखार्दै नयाँ काम गर्ने अवसर प्राप्त हुनेछ। रमाइलो जमघटको अवसर पनि प्राप्त हुने देखिन्छ। गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। सामाजिक काममा रुचि बढ्नेछ। आम्दानीका धेरै स्रोतबाट आर्थिक लाभ हुनेछ। आज तपाईले आफ्नो करियरसँग सम्बन्धित धेरै ठूला निर्णयहरू लिनुहुनेछ। शैक्षिक कार्यमा राम्रो नतिजा मिल्नेछ। धन आर्जन बढ्नेछ। पैतृक सम्पत्तिमा वृद्धि हुनेछ। आफ्नो लक्ष्यमा ध्यान केन्द्रित गर्नुहोला र अफिसमा अनावश्यक तर्कहरूबाट टाढा रहनुहोला। जागिरे व्यक्तिले कामको लागि यात्रा गर्नुपर्ने हुन सक्छ। आजको लागि शुभ अङ्क 3, राशि स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् चन्द्र। ओम ऐं क्लिङ सोमाय नमः। यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज सोमबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च नीच आदि कुराहरूले फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग देखाएर, हेराएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईँलाई अवश्य पनि मिल्नेछ। हामीसँगै तपाईँलाई आफ्नो चिना देखाउन इच्छा जागेको छ, गुरुसँग कसरी भेट्न सकिन्छ, गुरुलाई कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईँको मनमा प्रश्न उठेको छ भने हाम्रो मोबाइलमा राखिएको जो नम्बर छ नि, स्क्रिनमा राखिएको जो नम्बर छ, त्यो नम्बरमा तपाईँले सिधा फोन गरेर आफ्नो समय बुक गर्न सक्नुहुनेछ। तपाईँ नेपालभित्र हुनुहुन्छ भने सिधा फोन गर्नुहोस्। तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाईँ आफ्नो फुर्सदको समयमा, आफ्नो बिदाको समयमा, आफ्नै घरमै बसी बसी हामीले दिएका नम्बरमा फोन गरेर आफ्नो समय बुक गर्न सक्नुहुनेछ। त्यसको लागि आफ्नो मोबाइल उठाउनुहोस्, तुरुन्तै हामीले दिएका नम्बरमा फोन गरेर आफ्नो समय बुक गरिहाल्नुहोला। हस्त, राधे राधे, शुभ दिन।